मण्डली के हो र के होइन भन्ने बारेमा तपाईहरुसँग बोल्न चाहन्छु परमेश्वरको वचनबाट, मेरो गोजीबाट होइन। मण्डली चाहिँ क्लब होइन। नम्बर 1 मा मण्डली क्लब होइन। हामीले गाउँमा भेला भएर जवानहरू भेला हुन्छौँ अनि लु हामी क्लब सुरु गरौँ, अलि नाचगान गर्ने, बाटो बनाउने, यो गर्ने त्यो गर्ने, होइन, जवानहरूलाई एक्टिभ बनाउने, यस्तै विभिन्न किसिमको उद्देश्यहरू लिएर क्लब सुरु हुन्छ। तर मण्डली क्लब होइन, अनि संस्था पनि होइन मण्डली, अनि सङ्गठन होइन, एकता समाज होइन, होइन राई राईहरू भेला भएर एउटा समाज बनाउने, लिम्बू लिम्बू भेला भएर समाज बनाउने, अनि नेपाली नेपाली भएर समाज बनाउने, अनि भुटनिज भुटनिज भएर समाज बनाउने, अनि ब्ल्याक अमेरिकन भएर एउटा समाज, यस्तो होइन मण्डली। मण्डली चाहिँ पार्टी पनि होइन, राजनीतिक पार्टी। मण्डली यस्तो कुराहरू होइन। क्लब, संस्था, सङ्गठन, एकता समाज, पार्टी होइन मण्डली। मण्डली चाहिँ के हो त? सबैभन्दा पहिले ख्रिस्टको शरीर हो। मण्डली सुरु गर्नको लागि हामीले केही मूल्य चुकाएको हुँदैनौँ। मण्डली सुरु हुनको लागि ख्रिस्ट येशूले मूल्य चुकाउनु भयो। त्यसकारण मण्डली चाहिँ के हो त? ख्रिस्टको शरीर हो। बाइबलमा भन्छ एफिसी 5:23 मा। आज म तपाईँहरूसँग धेरै परमेश्वरको वचनको खण्ड पदहरू पढ्नेछु, लगभग 60-70 वटा हुन्छ होला, मलाई थाहा छैन। म भरे 1-3 बजी अर्को चर्चमा बोल्नु जाँदैछु, समय जगाउनु परेछ। एफिसी 5:23 मा, किनकि पति पत्नीको शिर हो। क्रिस्चियन परिवारमा सबैभन्दा याद गर्नुहोस्, पति चाहिँ बोल्न नजान्ने होस्, कम पढेको होस्, तर मण्डलीको शिर हो। महिला एकदम बाठी छ, पढेलेखेकी छ, तर श्रीमान छैन भने सबै मान्छे उसको त बुढा छैन भन्छ। तर श्रीमान छ भने के त उसमा एउटा आँट आउँछ मान्छेले, है उसको श्रीमान छ भनेर मान्छेले भन्छ, होइन। हाम्रो पनि के त जसरी पतिको पत्नी शिर हो, ख्रिस्ट पनि मण्डलीको शिर हुनुहुन्छ। यो मण्डलीको शिर चाहिँ को हो त? येशू ख्रिस्ट। यो मण्डली 2 महिना अगाडि सुरु भएछ। यो मण्डलीको शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ र जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। त्यसकारण मण्डलीको शिर येशू ख्रिस्ट, अनि मण्डली येशूको शरीर र मण्डली चाहिँ उहाँको शरीरको अङ्ग हो, उहाँको मुक्तिदाता हो। हामी उहाँका शरीरको अङ्ग हौँ। तपाईँले बुझ्नु पर्यो, हाम्रो मण्डली क्लब होइन रहेछ, संस्था होइन रहेछ, सङ्गठन होइन रहेछ, राजनीतिक पार्टी होइन रहेछ, एकता समाज होइन रहेछ, विभिन्न विभिन्न जात जातिका मानिसहरूलाई, भाषा भाषीका मानिसहरूलाई एकसाथ ल्याउने एकता समाज होइन रहेछ। यो चाहिँ ख्रिस्टको शरीर रहेछ। यो ख्रिस्टको शरीरमा 10,000, संसारमा 10,000 जाति छ अरे। यो सबै मानिसहरू अटाउने एउटा ख्रिस्टको शरीर हो मण्डली। अनि एफिसी 1:13 भन्छ, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक पूर्ण पार्नुहुन्छ। त्यो भनेपछि मण्डली चाहिँ उहाँको शरीर र उहाँको पूर्णता हो। पूर्णता भनेको त मण्डलीमा ख्रिस्ट येशू बास गर्नुहुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। मण्डलीमा अगुवाहरू हुन्छ, पास्टरहरू हुन्छ, विभिन्न जो जो हुन्छ, तर के हो त यसको चाहिँ पूर्णता चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। यदि मण्डलीमा हामीले मण्डली सुरु गऱ्यौँ अनि प्रभु येशूको उपस्थिति छैन भने त्यो मण्डलीले परमेश्वरको महिमा गर्दैन। अनि अब हामी को हौँ? तपाईँ र मैले हामी को हौँ भनेर जान्नु पर्यो। तपाईँ को हुनुहुन्छ चर्चमा? म पास्टर हुँ, म डिकन हुँ, एल्डर हुँ, बाबु सङ्गतिको अगुवा हुँ, आमा सङ्गतिको अगुवा हुँ। यो होइन। मण्डलीमा हामी को हौँ भन्दाखेरि सबैभन्दा पहिले यहाँ के भन्छ भने दोस्रो कोरिन्थीको 5 अध्यायको 16 देखि 21 मा, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। आज पनि कति चर्चका मानिसहरूले ख्रिस्ट येशूलाई एउटा धर्मगुरुको रूपमा, रब्बीको रूपमा मात्र चिन्छ, उद्धारकर्ताको रूपमा मात्र चिन्छ। यो यसरी चिन्नु भनेको अपूर्ण हो। येशूलाई आधा मात्र चिन्नु हो। येशू चाहिँ मुक्तिदाता मात्र हुनुहुन्न, उहाँ प्रभु पनि हुनुहुन्छ। प्रभु भनेको चाहिँ मालिक हो, अनि उहाँ सृष्टिकर्ता पनि हुनुहुन्छ। र हामीले येशूमा आउनुभन्दा अगाडि हामी के भन्थ्यौँ? ए क्रिस्चियनहरूको ईश्वर हो भन्थ्यौँ, क्रिस्चियन धर्म सुरु गर्ने महापुरुष हो भनेर सोच्थ्यौँ हामी। जब क्रिस्चियनहरूसँग हाम्रो सङ्गति बढ्न थाल्यो, हेमखेम बढ्न थाल्यो, ए उसको त कतिले भन्नुहुन्थ्यो होला उसको भगवान् त येशू हो भनेर पनि भन्नुभयो होला। हामी त्यसरी चिन्थ्यौँ, येशू एउटा मानिस हुनुहुन्छ भनेर चिन्थ्यौँ। तर अब हामी त्यसरी चिन्दैनौँ। अब येशूमा आइसकेपछि हामी येशूलाई एउटा मानिस, एउटा धर्म सुरु गर्ने व्यक्तिको रूपमा हामी चिन्दैनौँ। येशू को हुनुहुन्छ त? यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सृष्टि गर्नुभयो। अब उहाँले के त नयाँ संसार सुरु गर्नुभयो। त्यसको चाहिँ हामी नयाँ सृष्टि हौँ। त्यसकारण तपाईँ हामी नयाँ सृष्टि हौँ। अनि यहाँ के भन्छ? पुरानो बिति गएको छ। पुरानो हामीलाई अझै याद छ नि, तपाईँलाई याद छैन र क्रिस्चियन हुनुभन्दा अगाडि, येशूलाई प्रभु भनेर ग्रहण गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, तपाईँ कसरी बोल्नुहुन्थ्यो, के खानुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो, तपाईँको व्यवहार कस्तो थियो, कतिवटा देवी देवताको पछाडि हिँड्नुभएको थियो, तपाईँलाई थाहा छ। तर अहिले पनि तपाईँले कहाँ जानुहुन्थ्यो त्यहीँ गइराख्नु भएको छ, त्यही काम गरिराख्नु भएको छ, त्यही तरिकाले बोलिराख्नु भएको छ, त्यही तरिकाले सोचिराख्नु भएको छ, त्यही कामहरू गरिराख्नु भएको छ भने तपाईँ नयाँ सृष्टि बनिसक्नु भएको छैन। तपाईँ नामले मात्र क्रिस्चियन हुनुभयो। अब हामी नयाँ सृष्टि हौँ। पुरानो बिति गएको छ। पुरानो कुरालाई हामीले हाम्रो जीवनमा ठाउँ दिन सक्दैनौँ अब उपरान्त। अनि यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। पापले परमेश्वर हाम्रो बिचमा शत्रुता कायम गरेको थियो। पाप पर्खाल भएको थियो। यो पर्खालले पल्लोपट्टि के छ होइन, यो पल्लोपट्टिको भाग र यो भागलाई अलग गर्छ। पापले पनि परमेश्वर र हामीलाई अलग गरेको थियो। तर परमेश्वरले के गर्नुभयो त? ख्रिस्ट येशूमा हामीलाई मिलापमा ल्याउनु भयो। कसरी? पर्खाल भत्काउनु भयो। ख्रिस्ट येशूले पापको पर्खाल भत्काउनु भयो र हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भयो। त्यतिले सकेन। अब मैले भने नि हामी को हौँ? अब हामीलाई चाहिँ मिलापको सेवा दिनुभयो, अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। 19 पदले भन्छ, तिनीहरूको अपराध लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अब हामी के हौँ भन्दा मिलापको सन्देश पाएका मानिसहरू हौँ। मानिसहरूलाई परमेश्वरसँग मिलाउने मानिसहरू हौँ। तिनीहरूको 20 पदमा भन्छ, यसकारण हामी ख्रिस्टको राजदूत हौँ। तपाईँ पढ्नु भएको छैन होला, राजनीतिको राह आउँदैन होला, राजनीतिक शास्त्र पढ्नु भएको छैन होला, केही फरक पर्दैन। हामी परमेश्वरका राज्यका मानिसहरू र परमेश्वरले हामीलाई उहाँको राज्यको राजदूतहरू बनाउनु भएको छ। हामी वृद्धहरू, जवानहरू, भर्खरका नानीहरू, हामी जतिले येशूलाई प्रभु भनेर विश्वास गरेका छौँ, हामी परमेश्वरका संसारप्रतिका राजदूतहरू हौँ। संसारलाई परमेश्वरसँग मेलमिलाप गर, परमेश्वरका आऊ भन्ने मानिसहरू हौँ हामी। अनि यहाँ के भन्दछ त? किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। पहिलो कुरा हामी नयाँ सृष्टि हौँ, दोस्रो कुरा हामी राजदूतहरू हौँ, तेस्रो कुरा हामी चाहिँ परमेश्वरको धार्मिकता हौँ। हामी आफ्नो असल कामले धर्मी भएका होइनौँ। तर धार्मिकता भनेको दुईटा कुरा छ, धर्मकर्म र धार्मिकता, दुईटै धर्म हो। पश्चिमी समाजमा के भन्छ त? रिलिजन र राइचियसनेस भन्छ। तर पूर्वी समाजमा रिलिजन र राइचियसनेस इङ्ग्लिसमा दुईटा होला, नेपालीमा एउटै हुन्छ, धार्मिकता। तर नेपालीहरूले, क्रिस्चियनहरूले चाहिँ अलिकति जस्टिफाई गर्नको लागि धर्मकर्म, रिलिजनलाई धर्मकर्म भन्छ। तर के फरक पर्दैन, रिलिजियस भने पनि राइचियस भने पनि। रिलिजन कसले गर्छ त? राइचियस मान्छेले गर्छ। त्यस कारण रिलिजन गरेर हामी राइचियस बन्दैनौँ। राइचियस मान्छेले रिलिजियस काम गर्छ, असल काम। रिलिजियस वर्क भनेको असल काम हो। धेरै मान्छेले आयो रिलिजन भनेको यस्तो र त्यस्तो होइन, होइन।
राइचियस मान्छेले मात्रै रिलिजियस काम गर्न सक्छ, नभए अरू मान्छेले त्यस्तो गर्न सक्दैन। अनि अर्को कुरा, हामी पवित्र आत्माको मन्दिर हौँ। याद गर्नुहोस्, पहिलो कुरा हामी नयाँ सृष्टि हौँ। दोस्रो कुरा, नयाँ सृष्टि हुँदा के भयो त? हाम्रो पापहरू क्षमा गरिए, अब हामी उहाँको धार्मिकता हौँ। अनि तेस्रो कुरा, हामी राजदूत हौँ। अब चौथो कुरा, हामी पवित्र आत्माको मन्दिर हौँ। पवित्र आत्माको मन्दिर किन? पवित्र आत्मा हामी यहाँ वास गर्नुहुन्छ। यहाँ बाइबलले भन्छ पहिलो कोरिन्थी 3:16-17, 6:19 के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। अनि किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। हामी परमेश्वरको मन्दिर हौँ, पवित्र आत्माको मन्दिर। हामीमा पवित्र आत्मा वास गर्नुहुन्छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? हामीले थाहा हुनु पर्यो पवित्र आत्मा यहाँ वास गर्नुहुन्छ भनेर। धेरै मान्छेहरूले के सोच्छ, मन्दिर कस्तो छ? चोखो छ भन्छ, पवित्र छ भन्छ। अनि मानिसहरू मन्दिरमा प्रवेश गर्दा नुहाई धुवाई गरेर चोखो भएर शुद्ध भएर पस्छ मन्दिरभित्र पस्दाखेरि। तर हामी आफै पवित्र आत्माको मन्दिर हौँ। पवित्र आत्मामा हामी यहाँ वास गर्नुहुन्छ। हामी जहाँ जान्छौँ पवित्र आत्मालाई लिएर जान्छौँ। त्यस कारणले गर्दा कति चर्चमा के छ त, चर्चभित्र पस्दाखेरि जुत्ता फुकालेर पस्ने। किन? यो चर्चमा भवनमा परमेश्वर वास गर्नुहुन्छ अनि परमेश्वर वास गर्ने ठाउँमा जुत्ता लाएर पस्नु हुँदैन, त्यो सोच्छन्। किन? बाइबलमा कहाँ लेखेको छ भन्दा मोसालाई जुत्ता फुकाल भनेको छ, किन तिमी पवित्र स्थानमा छौ। अनि योशुलाई पनि जुत्ता फुकाल भनेको छ, किन? तिमी पवित्र स्थानमा छौ। अनि त्यो सोचेर अहिले पनि कति क्रिस्चियनहरूले जुत्ता बाहिर राख्छ। नेपालमा जुत्ता बाहिर राख्दा चोर थियो। नेपालमा चाहिँ जुत्ता लगाएर चर्च भवनभित्र बस्दा अशुद्ध हुन्छ भनेर जुत्ता बाहिर राखेको होइन, तर नेपालमा धुलो छ, हिलो छ, फोहोर छ, अनि भित्र कार्पेट छ, अनि त्यो कार्पेट फोहोर भयो भने त्यो धुन गाह्रो हुन्छ, त्यो भनेर नेपालमा जुत्ता बाहिर राख्थ्यो। अनि बाहिरको मानिसहरूले आएर जुत्ता चोरेर लान्थ्यो, जुत्ताहरू चोरेर लगिदिन्थ्यो। अनि कतिले चाहिँ के गर्छ त, जुत्ता लगाएर भित्र पस्छ। यहाँको कुरा गर्दैछ अमेरिकामा, तर पुलपिटमा चढ्दा जुत्ता फुकालिराख्यो। किन? पुलपिट पवित्र स्थान हो। गोरालाई बोलायो भने गोरा चाहिँ जुत्ता लगाएर पस्छ, के मतलब हुँदैन। त्यसको मतलब नेपालीको लागि चाहिँ पुलपिट पवित्र स्थान, गोराको लागि होइन, त्यसो होइन। हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ, पवित्र आत्माको मन्दिर हामी हौँ। अनि पवित्र आत्माको मन्दिरले चाहिँ जुत्ता लगाएर हिँड्छ, के फरक पर्दैन। हामी पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर पवित्र शुद्ध चाहिँ उसले के बोल्छ, उसले के सोध्छ, त्यसले अलग भिन्नता ल्याउँछ। हामी पवित्र आत्माको मन्दिर हो। चर्चमा प्रवेश गर्छ जुत्ता फुकालेर भित्र हृदयभरि कालो नकालो कुहिएको कुरा लिएर आउँछौँ। अनि हामी पवित्र आत्माको मन्दिर हौँ। चर्चमा पुलपिटमा चढ्दा जुत्ता फुकालेर राख्छौँ, तर मनमा चाहिँ कालो कालो बोकेर जान्छौँ। शुद्ध भयो त भएन नि। पवित्र आत्माको मन्दिर चाहिँ पवित्र हुनुपर्छ। कसरी? आफ्नो पापहरू पश्चाताप गरेर, पुराना कुराहरू बिर्सेर, पश्चाताप गरेर, क्षमा मागेर, क्षमा दिएर। अनि मण्डली येशूको रगतद्वारा किनिएको, पहिलो कोरिन्थी 6:20 मण्डली कसैले रुपियाँ पैसाले किन्न सक्दैन। धेरै मान्छेले मण्डली बेच्यो भन्छ, मण्डली कसैले बेच्न सक्दैन। मण्डली किनभने येशूको रगतले किनिएको हो। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तपाईँलाई थाहा हुनु पर्यो, म येशूको रगतद्वारा किनिएको हुँ। मेरो पापबाट येशूको रगतद्वारा म छुटकारा दिएको हुँ। अनि हामीले हाम्रो शरीरमा चाहे खाउँ, चाहे लुगा लगाउँ, चाहे बोलौँ, प्रभु येशूको महिमा गर्नुपर्छ। अब मैले भन्नै पर्दाखेरि कतिले ट्याटु गरेको हुन्छ, त्यसले प्रभुको महिमा हुन्छ? येशू ख्रिस्ट लेख्दा महिमा हुन्छ? हुँदैन। भर्खर मैले एउटा पत्रिका हेरेँ, संसारमा सबैभन्दा ज्यादा ट्याटुले भरिएको मान्छे ब्राजिलमा रहेछ। उसले येशूलाई पायो, टोटली ट्याटुलाई उसले आफ्नो शरीरबाट हटाइ पठायो, लेजर गरेर के के गरेर। अब एउटा ट्याटुले भरिएको मान्छेले येशूलाई विश्वास गर्दा यो ट्याटु त राम्रो होइन रहेछ भने ट्याटु सबै हटाइदिन्छ भने आज क्रिस्चियनहरूले चाहिँ ट्याटु भर्दै हिँड्छ। उसले प्रभुको महिमा भएन भनेर ट्याटु हटायो। ऊ पापी थियो, जाँड खान्थ्यो, रक्सी खान्थ्यो, गाँजा खान्थ्यो, ड्रग गर्थ्यो, ऊ आफ्नै किसिमको डक्टर थियो, इन्जेक्सन हान्थ्यो, व्यभिचार गर्थ्यो। अनि उसको ट्याटुमा सांसारिक सैतानिक सन्देशहरू थियो। तर उसले जब येशूलाई विश्वास गर्यो, ओहो यसले त संसारको महिमा, दुष्ट आत्माको, शैतानको महिमा हुने रहेछ भनेर उसले आफ्नो ट्याटु सबै हटायो। भरे त ट्याटु हटाउँदा त यति ह्यान्डसम पो रहेछ त्यो मान्छे त, जसले पनि बिहे गर्ने भनेर ओके भन्न जस्तो खालको। मैले हेरेँ उसको नक्सा हेरेँ, यति सुन्दर, तर ट्याटु भएको हेरेर त आमामामा दिउँसै डर लाग्ने खालको मान्छे थियो। राति त कुरा छोडिदिनुहोस्। ख्रिस्टमा, हाम्रो शरीरमा ख्रिस्टको महिमा हुनुपर्छ। लुगा कस्तो लाउँछौँ, हाम्रो लुगा लगाइले पनि येशूको महिमा हुनुपर्छ। दिदीबहिनीले पनि, किन हामी मण्डली हौँ, ख्रिस्टको शरीर हौँ, हामी ख्रिस्टको शरीर हौँ र हाम्रो शरीरमा ख्रिस्टको महिमा। के लाउँछौँले, के खान्छौँले, के बोल्छौँले, के हेर्छौँले येशूको महिमा हुनुपर्छ। पहिलो पत्रुस 1:18-19 मण्डली येशूको रगतद्वारा किनिएको, मण्डली आफैमा आफ्नै होइनौ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थको कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, छुटकारा दिलाइएको किनिएको होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका हौ। हामी शैतानको बन्धनमा थियौँ, पापको बन्धनमा, शैतानको दास थियौँ। उहिलेको जमानामा दासहरू बिक्री हुन्थे। हामी पनि शैतानले पापद्वारा हामीलाई बन्धनमा राखेको थियो, हाम्रो पापको कमारा थियौँ। आज यदि साँच्चै तपाईँ येशूको शरीर भएर हिँड्नुभयो भने तपाईँले अरू मानिसहरूलाई तपाईँले शैतानको कमारा भएको देख्नुहुन्छ। उनीहरूको बोलीचाली यति घिनलाग्दो, यति यति ईर्ष्या, जलन, पापले भरेको बोली शब्दहरू हुन्छ। राम्रो कुरा गरे पनि त्यसको पछाडि अर्कै मोटिभ हुन्छ। उनीहरूको खाने तरिका हेर्नुहोस्, लुगा लाउने तरिका, तर आफ्नो परमेश्वरको महिमा गर। अनि अब अर्को, हामी परमेश्वरको राज्यको हकवाला हौँ। के रहेछौँ त? हामी हकवाला हौँ। जस्तै एउटा बाबुको छोराहरू जन्मिन्छ अनि बाबुको सम्पत्तिको चाहिँ तिनीहरू हकवाला हुन्छ, होइन त? हामी परमेश्वरको छोराछोरी हौँ अनि परमेश्वरको जे हो त्यो हाम्रो पनि हो। त्यस कारण तपाईँले सोच्नु पर्यो, ए हामी त कहाँदेखि कहाँदेखि कहाँ आयौँ, कहाँदेखि कहाँ आयौँ, कहाँ आयौँ, अब यहाँ पनि यस्तै छ। होइन, संसार एउटा यात्रा गर्ने ठाउँ मात्र हो। हामी यात्री मात्र हौँ। कुनै ठाउँ स्थायी छैन। संसार बितेर जाँदैछ। बाइबलमा लेखेको छ, संसार र त्यसको अभिलाषा सबै बितेर जानेछ, तर परमेश्वरको पिताको इच्छा गर्ने मात्र रहिरहनेछ। पहिलो यूहन्ना 5:2:16-17 तिर छ, 15, 16, 17। संसार बितेर जान्छ। तपाईँको पुर्खाहरू नेपालमा थिए, भुटानमा आए, भुटानदेखि नेपालमा आउनुभयो, नेपालदेखि अमेरिका आउनुभयो, अमेरिकामा कोही कहाँ, कोही कहाँ, कोही कहाँ, यहाँ हामी कहीँ पनि जान सक्छौँ, तर संसारमा सदैव रहँदैनौँ। यो चाहिँ मुख्य कुरा हो। हाम्रो अन्त चाहिँ कहाँ हो त? अन्तिम हाम्रो गन्तव्य चाहिँ स्वर्ग हो। त्यस कारण स्वर्गमा जाँदा त्यहाँको लागि हामी हकवाला भएका छौँ। अनि परमेश्वरका हामी राज्यको हकवाला हौँ, स्वर्गका नागरिकहरू हौँ, सिटिजनहरू हौँ। फिलिपी 3:20 तर हाम्रो नागरिकता स्वर्गमा छ भन्छ, होइन? स्वर्गमा छ। रोमी 8:17 भन्छ, हामी परमेश्वरको सन्तान हौँ भने त हामी उत्तराधिकारी पनि हौँ। उत्तराधिकारी होइन, त्यो भनेको चाहिँ के हो त? एयर्स। एयर्स भनेको हामी हकवाला हौँ।
परमेश्वरको हकवाला र ख्रिस्टसँग साझे हकवाला हौँ। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित हुनेछौँ। हामी स्वर्गको हकवाला हौँ। परमेश्वर हाम्रो बाबु हुनुहुन्छ, उहाँको हकवाला हौँ। त्यस कारण आफूलाई तपाईँसँग पैसा छैन भन्दैमा, तपाईँ अलि बिमार हुनुहुन्छ अरे, तपाईँ सक्नुहुन्न अरे भन्दैमा तपाईँले आफूलाई संसारमा एकदमै होचो नबनाउनुहोस्। म परमेश्वरको हकवाला हुँ। तेरो केही पनि छैन भने नि तिमीसँग जे छ त्यो पनि लान पाउँदैनौ भनिदिनुहोस्। मसँग त छैन, जानलाई मलाई टन्टै छैन, तर तिमीसँग छ, स्वर्ग जानै सक्दैनौ। किन? त्यो छोड्न सक्दैनौ। हामी परमेश्वरको हकवाला हौँ। अनि के भन्छ गलाती 8:18-21 पापमय स्वभावहरूका काम प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, हेर्नुहोस् है, व्यभिचार, अपवित्रता, लम्पटपना। लम्पटपना भनेको लागु, कुनै पनि कुरामा लागु। अहिले हामी लम्पटपना केमा छ? मोबाइलमा छ नि त। कुनै पनि कुरामा लत बस्नु के त? लम्पटपना। अनि मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा, छाडा छाडा कुरा गर्दै रमाउने, होइन? अनि यस्तै अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् त्यो परमेश्वरको राज्यको हकदार हुने छैन। हामी परमेश्वरको हकदारहरू हौँ, तर हकदार भइकन पनि यस्तो कामहरू हाम्रो जीवनमा हामीले प्रयोग गरिरहेका छौँ भने हामी हकदार हुन सक्ने छैनौँ। जिन्दगीभर चर्चमा जाउँला, जिन्दगीभर बाइबल बोकाउँला, प्रार्थना गरौँला, तर यो कुराहरू हाम्रो जीवनमा छ भने हामी उहाँको हकदार हुन सक्दैनौँ। पहिलो कोरिन्थी 6:9-10 भन्छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, इमोरलहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन्। हामी परमेश्वरको राज्यको हकवाला हौँ। यो कुराहरू हाम्रो जीवनमा छ भने हामी हकवाला हुन सक्दैनौँ। आज तपाईँले फ्याँक्नुपर्छ यस्तो कुराहरू। अनि मण्डली ख्रिस्टको दुलही हो। अर्को कुरा अघि हामीले गाउँदै थियौँ, भेटीको गीतमा पनि दुलहीको कुरा आएको थियो, होइन? एफेसी 5:25-27 भन्छ, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। मण्डलीको दुल्हा चाहिँ ख्रिस्ट हुनुहुन्छ, उहाँको शरीर हौँ। उहाँ हामी पुरुष भए पनि के छ त? मण्डली चाहिँ ख्रिस्टको दुलही हो, मण्डली ख्रिस्टको शरीर हो। अनि हाम्रो शिर ख्रिस्ट हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ त? आफ्नो मण्डलीलाई वचनले धुनुहुन्छ। भनेपछि वचन कति महत्त्वपूर्ण कुरा छ। वचनले हामी धोइन्छौँ। त्यसै वचन पढ्नु पर्यो, वचन हामी निरन्तर पढिरहनु पर्यो। अनि उहाँले दाग वा चाउरी नभएको ऐना हेर्छौँ हामी, कहाँ के मिलेको छैन, अनुहारमा लुगामा कस्तो भएको छ, हामी ऐना हेर्छौँ। परमेश्वरको वचन पनि हाम्रो आत्मिक जीवन सुधार्ने ऐना हो। बाइबल नपढ्नेले कहिले पनि आफूलाई सुधार्दैन। बाइबल पढ्नेले आफूलाई किन सुधार्छ? ऊ चोर्ने बानी नचोर भनेर लेखेको हुन्छ, अनि आफूले चोरेको देख्छ उसले, होइन? अनि अब रिसा क्रोधी छ भने रिस क्रोध नगर भनेको छ। बाइबल चाहिँ ऐना हो हाम्रो आत्मिक रूप हेर्ने। अनि त्यसमा मोर ऐनामा को छ त? येशू ख्रिस्ट हुनुहुन्छ। हामी उहाँको स्वरूपमा छौँ अनि हाम्रो आकार उहाँसँग मिल्छ कि मिल्दैन? यो बाइबलले के भन्छ? अनि चौरी नभएको अथवा यस्तो कुनै नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गरेर गर्न सकुन्, त्यहाँ पवित्र निष्खोट होस् भन्छ। यो मण्डली हो। अनि मण्डली हामी व्यक्ति विशेष मण्डली हौँ। एकसाथ हामी आउँछौँ, हामी ख्रिस्टको शरीर हौँ। जस्तै हामी एक्लै घुम्दैछौँ भने हामी व्यक्ति विशेष मण्डली हौँ। तर जब एकसाथ यहाँ भेला हुन्छौँ, हामी यहाँनिर कर्पोरेट बडी हौँ। हामी विभिन्न दान वरदानले विभिन्न खुबी सिपले भरिएर एकसाथ आएको मण्डली हौँ हामी। त्यसका मण्डली चाहिँ के हुनुपर्छ? अब एकसाथ आउने मण्डलीमा झुटा शिक्षा हुनु हुँदैन। एक्लै छौँ भने झुट कुराहरू हाम्रो जीवनमा हुनु हुँदैन, दुइटै लागु हुन्छ। अनि म यहाँ आउँछु। अनि मण्डली चाहिँ दाग चौरी नभएको, तेजस्वी, प्रतापी, पुरानो बाइबलमा चाहिँ प्रतापी भन्थ्यो, अनि पवित्र र निष्खोट हुनुपर्छ। मण्डलीमा पापको ठाउँ छैन। पापको ठाउँ, पाप के हो? पाप बाइबलले बताउँछ, अघि हामीले हेऱ्यौँ नि, त्यस्तो कुराहरूको स्थान मण्डलीमा हुँदैन। एक्लै बस्नुहोस्, पवित्र रहनुहोस्, प्रभुले मानिसहरू थप्दै लानुहुन्छ। 1990मा हामी, मेरो परिवार, दुईजना छोरा, 90 सालमा थियो, दुईजना छोरा, बुढाबुढी, हामी चारजना निस्क्यौँ। किन हामी आत्माले भरिएको चर्चको विश्वासीहरू थियौँ। हाम्रो पुरानो चर्च आत्माले भरिएको चर्च थिएन। पवित्र आत्माको कुराहरू त्यहाँ स्वीकार गर्दैनथे। पवित्र आत्मा मान्थे तर उहाँको हाउभाउ मान्दैन थियो, होइन? पवित्र आत्मा चाहिँ मान्थे, हाउभाउ मान्दैन थियो। अनि के गर्यौँ त? हामी 90 सालमा निस्क्यौँ। हामी निस्किँदा कस्तो भयो होला, कति एक्लो महसुस थियो, तर हामी जिउन थाल्यौँ उहाँको वचनमा। पापलाई हामीले ठाउँ दिनु हुँदैन। एक्लै बस्नुहोस्, सत्यमा, पवित्रतामा प्रभुले बोलाउँदै ल्याउनु, मानिसहरू ल्याउनुहुन्छ। मण्डली सत्यको खाँबा हो। यहाँ के भन्छ पहिलो तिमोथी 3:15ले, ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना, जो जीवित परमेश्वरको मण्डली हो, हामी परमेश्वरको घराना हौँ, जीवित परमेश्वरको मण्डली, र सत्यको खाँबो र आड हो। मान्छेले सत्य खोज्नु पर्यो भने मण्डलीमा आउनुपर्छ, आड खोज्नु भने मण्डलीमा आउनुपर्छ। किन? मण्डली चाहिँ सत्यको आड र खाँबो हो। त्यहाँ कसरी चल्नुपर्छ त्यो तिमीहरूले जानिराख। Eternal life family church. तपाईँ एउटा सत्यको धेरै छ यहाँ, तीमध्ये तपाईँ पनि एउटा सत्यको खाँबो र आड हुनुहुन्छ। तपाईँलाई थाहा हुनु पर्यो कसरी चल्नुपर्छ भनेर। नानी जन्मेको भोलि नै 18 वर्ष पुगेर युएस आर्मीमा जोइन हुँदैन, 18 वर्षसम्म लाग्छ, उसको जवान हुँदै जानु पर्यो। चर्च पनि हिजो जन्मे आजै चर्च संसार हाँक्ने हुँदैन, तर सत्यको खाँबो हो र जगमा अडिरहनुपर्छ। त्यस कारण तपाईँ सत्यलाई तपाईँले पछ्याउनुपर्छ। सत्य के हो त? ख्रीष्ट येशू हुनुहुन्छ, परमेश्वरको वचन। एफिसी 3:20 भन्छ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमा बसालेर निर्माण भएको हुन्छ। ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ। यो प्रेरित र अगमवक्ताहरू ख्रीष्ट येशूको चेलाहरू हुन्, अनि त्यो प्रेरितका अगमवक्ता र ख्रीष्ट प्रेरितहरू हुन्। प्रेरितको पुस्तकमा हामी पाउँछौँ नि। अब अहिलेको प्रेरित र अगमवक्ताहरूले जग राख्दैनन्। यहाँ के भन्छ? जगमाथि बसाले, उनीहरूले जग त्यति बेला राखे, मण्डली निर्माण भयो। अब त्यो मण्डलीमाथि निर्माण भएका मानिसहरू हामी हौँ। अहिले पनि प्रेरितहरू छन्, अहिले पनि अगमवक्ताहरू छन्, तर ती प्रेरित र अगमवक्ताहरूको सेवक के हो त? मण्डलीलाई एकतामा ल्याउनु हो। तर प्रेरित र अगमवक्ताहरूले मण्डलीलाई कति छिया छिया बनाएको छ। यहाँ कतिवटा प्रेरितहरू यहाँ घुमिरहेको होला, तिनीहरूले मण्डलीलाई एकतामा ल्याउनु सकेको छ कि छैन? छैन भने के हो त? उनीहरू प्रेरितको पुस्तकको प्रेरित र अगमवक्ताहरू होइनन्, उनीहरू चाहिँ त्यो गिफ्टको एक्सटेन्सनहरू हुन्। प्रेरित र अगमवक्ताको काम के हो त? पहिले प्रेरित र अगमवक्ताले राखेको जगमा खडा भएको मण्डलीलाई परमेश्वरको इच्छा र योजना प्रकट गर्दै लानु हो, फुटाउनु होइन, छुटाउनु होइन, एकतामा ख्रिस्टको शिक्षामा बढाउँदै लानु हो। कुनै अगमवक्ता आएर उल्टा सुल्टा कुरा गर्छ भने त्यो अगमवक्ता ख्रिस्टले पठाएको अगमवक्ता होइन, ऊ आफै अगमवक्ता भएर आएको हो। कोही प्रेरित आएर तपाईँलाई बाटो बिराएर भरमाएर लानु प्रयास गर्छ भने ऊ ख्रिस्टको प्रेरित होइन, ऊ आफै कसैले हात राखिदिएर प्रेरित बनाएको हुनसक्छ, आफै बनिएको प्रेरित हो। तर प्रेरित र अगमवक्ता आफै छानेर लिने सेवकै होइन, त्यो ख्रिस्टले बोलाउने सेवकै हो, ख्रिस्टले नियुक्त गर्ने सेवकै हो। अनि ख्रिस्टले नियुक्त गरेको सेवकाईले के गर्छ त? मण्डलीलाई एकतामा ल्याउँछ। साथी यहाँ भर्जिनिया बस्ने साथीलाई सोधेको थिएँ, यो प्रेरितहरू के हो भन्दा, अझ प्रेरितहरू अहिले पनि आजभोलि पनि आउँछन् त, यस्तो सोध्नु भन्यो, के सोध्नु भने कतिवटा देशमा गएर तिमीले मण्डली स्थापना गर्यौ? प्रेरितहरू भनेको मिसनरीहरू हो, नयाँ ठाउँमा जाने, मण्डली स्थापना गर्ने। अहिलेको प्रेरितहरूले कन्ट्रोल गर्छ, मेरो कन्ट्रोलमा 10वटा चर्च छ, 10वटा चर्च छ। प्रेरित ब्याप्टिस्ट चर्चको प्रेरित, क्यारिस्मेटिक चर्चको प्रेरित, पेन्टिकोस्टल चर्चको प्रेरित हुँदैन। प्रेरित ख्रिस्टको प्रेरित हो। ख्रिस्टको प्रेरितले ख्रिस्टको सन्देश फैलाउँछ, ख्रिस्टको अगमवक्ताले ख्रिस्टको कुरा गर्छ, ख्रिस्टको प्रचारकले ख्रिस्टकै बारेमा प्रचार गर्छ, ख्रिस्टको पास्टरले ख्रिस्टको जनहरूलाई पास्टरिङ गर्छ, ख्रिस्टको शिक्षकले ख्रिस्टको वचन सिकाउँछ, डिनोमिनेसनको शिक्षा सिकाउँदैन। त्यसकारण कुने ढुङ्गो चाहिँ येशू हो। प्रेरित आओस्, अगमवक्ता आओस्, प्रचारक आओस्, शिक्षक आओस्, पास्टर आओस्, सबैले ख्रिस्ट येशूलाई देखाउँछ। ख्रिस्ट येशू चाहिँ हाम्रो डेस्टिनेसन हो, अन्तिम गन्तव्य हो। अनि मण्डली डाँडामा बसालेको सहर हो, संसारको ज्योति हो, बत्ती हो। हेर्नुहोस् मत्ती 5:13-16 तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? अहिलेको चर्चहरू यस्तो हो। यहाँ कतिवटा चर्च छ। चर्च जसरी नुनले स्वाद दिन्छ, यो चर्चहरूले ख्रिस्ट येशूको स्वाद कम्युनिटीमा दिएको छ कि छैन? स्वाद, तपाईँ नुन हुनुहुन्छ, तपाईँले आफ्नो कम्युनिटीमा स्वाद दिनु पर्यो। हिजो हामी एक ठाउँमा बसेका थियौँ अस्ति आउँदाखेरि, अनि हिजो बिहान पास्टरसँग कुरा गर्दै थियौँ, उसको अगाडि क्रिस्चियन रहेछ। अनि हामी कुरा गर्दा गर्दै उसको त्यो हाम्रो पास्टर साथीको दायाँपट्टि पनि अक्रिस्चियन, बायाँपट्टि पनि अक्रिस्चियन, अगाडि चाहिँ क्रिस्चियन रहेछ, बाटो पारी, एक्रस the road. अनि के रहेछ त्यो क्रिस्चियन, कुरा गर्दा गर्दै फुट्टै आयो, कहिले त्यसरी निस्किँदैन थियो अरे। अनि चिया ल्याएर खाँदै थियो। अनि उसले भन्थ्यो ऊ क्रिस्चियन हो। अनि म त क्रिस्चियन भनेर मैले त मेरो नम्बर पनि दिएँ। अब वारिपट्टि मेरो नानीहरू, भान्जा नानीहरू तल र माथि कुद्छ, छिमेकीलाई प्रब्लम छैन, यो छिमेकीलाई प्रब्लम छैन, तर त्यो पारिपट्टिको मान्छेले फोन गरेर मलाई धम्काउँछ, जो चाहिँ क्रिस्चियन हो, चर्चमा काम गर्छ, पुलिस बोलाइदिन्छु भन्छ, जबकि यो छेउछेउको लागि मतलबै छैन, जो क्रिस्चियनै होइन। पारिपट्टि बस्ने क्रिस्चियनले चाहिँ धम्की दिन्छ अरे परदेखि, ए तेरो नानीहरू कन्ट्रोल गर, हल्ला गर्नु नलगा, पुलिस बोलाउँछु म। लु हेर्नु त, त्यो नुन हो। हामी नुन हौँ, तपाईँहरू नुन हो। अनि नुनले जहिले पनि स्वाद दिनुपर्छ। नुन बेगरको तिउन मिठो हुँदैन। हामी नुन हो। किन आज हाम्रो छिमेकीलाई जित्न सक्दैनौँ? दस घर क्रिस्चियन छ, एक घर अक्रिस्चियन छ, किन त्यो एक घरलाई जित्न सक्दैन? नुनले पोलेर त्यो चाहिँ स्वाद दिनुपर्ने पोल्न थाल्यो। अब अक्रिस्चियनले सबै जे जे गर्छ क्रिस्चियनहरूले त्यही गरिरहेको छ, अनि के भिन्नता आयो त? तपाईँले भिन्न जीवन जिउनुपर्छ, तपाईँको जीवन बेग्लै हुनुपर्छ। एक दिन हुँदैन, दुई दिन हुँदैन, एक महिना हुँदैन, दुई महिना हुँदैन, एक वर्ष हुँदैन, बिस्तार बिस्तार मानिसहरू आफ्नो जीवनदेखि वाक्क मान्न थाल्छ, तपाईँलाई पछ्याउन थाल्छन्। अनि तपाईँमा धैर्यता चाहिन्छ, धैर्यता मात्र। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर हो। डाँडामा बसालेको सबै देख्छ, डाँडामा बसालिएको सहर सबैले देख्छ, अनि संसारको ज्योति पनि सबैले देख्छ। तपाईँको हावभाव, तपाईँको जीवनशैली ज्योति जस्तो छ कि छैन? डाँडामा बसालिएको सहर छ कि जस्तो छ कि छैन? आज तपाईँले जीवन बदल्नु पर्यो। इटर्नल लाइफ फ्यामिली चर्च बढेको चाहनुहुन्छ, प्रभुको महिमा गरेको चाहनुहुन्छ भने तपाईँले तपाईँको वास्तविक को हुनुहुन्छ भनेर तपाईँले थाहा गर्नु पर्यो। तपाईँ भुटानबाट नेपाल आइयो, नेपालबाट अमेरिका ल्याइयो, अमेरिकामा बस्यो, अब खाने लाउने बस्ने यत्तिकै, त्यस्तो मात्र होइन। तपाईँ डाँडामा बसालिएको सहर हो, तपाईँ नुन हो। धेरै साथीहरूले मलाई भन्थ्यो, हामीलाई अमेरिकालाई जित्नको लागि पठाइएको हो, अमेरिकालाई हामीले चाहिँ अमेरिका ब्याकस्लाइड भएर गयो, परमेश्वरले हामीलाई अमेरिकामा परमेश्वरको राज्य बढाउनु ल्याउनु भएको हो भनेर। अनि यो अमेरिकनहरू चाहिँ के गर्दैछ त? अनि त्यो भन्ने साथीहरू चर्चमा एउटै गोरा देख्दिनँ। पहिलेकोहरू पनि बितेर गएछ, कोही बितेर गए, कोही छिरेर गए, कोही अरू चर्चमा गए। त्यो अनावश्यक। हामी सबै नुन हौँ, डाँडा बसालेको सहर हौँ, ज्योति हौँ। हामीले अरूलाई ज्योति दिनु पर्यो, अरूलाई स्वाद दिनु पर्यो, अरूद्वारा हामीलाई देखिनु पर्यो। हामी कसरी हिँड्छौँ, कसरी खान्छौँ, कसरी बोल्छौँ देखिनु पर्यो। गाह्रो छ, तर जो येशूलाई पछ्याउनु लागि परेको छ उसको जीवन उसले मात्र सक्छ। तपाईँले गर्नुहोस् त, तपाईँको विश्वास नगरेका तपाईँका छरछिमेकीहरू, नातागोताहरू, आमा बाबु, भाइ बहिनी, छोराछोरीले तपाईँलाई पछ्याउन थाल्छ। किन? परमेश्वरको वचन त झुटो हुँदैन नि। अर्को, मण्डली परमेश्वरको वचनद्वारा धोइनुपर्छ। परमेश्वरको वचनद्वारा मात्र मण्डली बलियो हुन्छ। आज धेरैले के गर्छ त? परमेश्वरको मण्डलीमा संसारको कुरा मिसाउँछ, त्यो मण्डली बलियो हुँदैन। धनी होला, रुपियाँ पैसा धेरै होला, तर हुँदैन बलियो। दोस्रो तिमोथी 3:16 भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ परमेश्वरको वचन। परमेश्वरको वचन बेगर मण्डली बलियो हुन सक्दैन। त्यसकारण मण्डलीमा परमेश्वरको वचन पहिलो स्थानमा राख्नुपर्छ। परमेश्वरको वचनले हरेकलाई सिकाउनुपर्छ, हरेकलाई अर्ती दिनुपर्छ, अनि हरेकलाई सच्याउनुपर्छ। पाप गर्दैछ भने यो गर्नु हुँदैन भनेर सच्याउनुपर्छ र तालिम दिनु पर्यो। धार्मिकताको तालिम, कसरी बोल्ने, कसरी जिउने तालिम दिनु पर्यो परमेश्वरको वचन। मण्डलीले बाइबललाई यो परमेश्वरको वचन हो भनेर स्वीकार गर्नुपर्छ। यो कुनै मानिसले लेखेको होइन, यो परमेश्वरको प्रेरणाद्वारा आएको भनेर। अनि दोस्रो पत्रुस 1:19 भन्छ, हामीसँग भएको अगमवक्ताहरूको वचन अझ निश्चित छ। भएको अगमवक्ताहरूको वचन, अहिले आउने अगमवक्ताहरूको वचन होइन, भोलि बोल्ने अगमवक्ताको वचन होइन, तर भएका अगमवक्ताहरूको वचन उहिले जुन त्यो के हो त? बाइबल, बाइबल हो। त्यो अगमवक्ताहरूको वचन बाइबल हो। अनि परमेश्वरको वचन अगमबानीको वचन हो। अब अहिले बोलेको अगमवक्ताहरूको सबै लेख्दै राखेर छापेर बाइबल बन्छ? बन्दैन नि। त्यो एउटा अगमवक्ताले के भन्छ, अर्कोले के भन्छ, दुइटैको कुरा जुधिरहेको हुन्छ। उसले पनि भन्छ प्रभुले मलाई भन्नुभयो भन्छ, अर्कोले पनि प्रभुले मलाई भन्नु। अब कुन चाहिँ प्रभुले भन्यो होला? एउटै प्रभुले भनेको भए त कुरा जुत्दैन नि त, होइन? कुरा बाँच्दैन। उसको अर्कै प्रभु, उसकै अर्कै को होला त्यो अर्कै अर्कै प्रभु चाहिँ। त्यस कारणले गर्दा हामीसित भएको अगमवक्ताहरूको वचन बाइबल होइन, बाइबल चाहिँ। अनि झिसमिसे उज्यालो नहुइन्जेल तिमीहरूको हृदयमा बिहानको तारा नउदन्जेल अन्धकारमा बलिरहेको दियोले चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने जस्तै कुरामा पनि त्यो अगमवक्ताहरूको, हामीसँग भएको अगमवक्ताहरूको वचन बाइबललाई हामीले ध्यान दियौँ भने असल गर्नेछौँ।
आमेन, आमेन।
भोलि इटर्नल लाइफ फ्यामिली चर्चमा अगमबानी बोल्ने मानिसहरू आउँछ, तपाईँहरूले आइज भन्न सक्नुहुन्न। साथीभाइले अगमबानी बोलेको हुन्छ, अब आइज त भन्नु पर्यो। उसले बोलेको हरेक कुराहरू तपाईँले बाइबलबाट दाँच्नुहोस्। म आएको छु, मैले बोलेको कुरा हरेक बाइबलबाट दाँच्नुहोस्। हरेकले बाइबलदेखि बाहिर छ भने बाई बाई। किन तपाईँले के गर्नु पर्यो? हामीसित भएको अगमवक्ताहरूको वचनलाई ध्यान दियो भने के गर्नेछौ? असल गर्नेछौ। त्यसको मतलब के हो त? हरेक बोलिएको वचन, हरेक सिकाइएको वचन परमेश्वरको वचनद्वारा दाँजिनुपर्छ।
आमेन, हालेलुया।
अनि त्यसले चेक गर्नु पर्यो। अनि पहिलो पत्रुस 2:1-2 भन्छ, सबै यसै कारण सबै दुष्टता, सबै छल कपट, ईर्ष्या, सबै निन्दाहरूलाई त्याग। मण्डली के गर्ने? दुष्टता हरेक मान्छेसँग हुन्छ, अनि छल कपट सबैसँग हुन्छ, ईर्ष्या सबैसँग हुन्छ, अनि निन्दा सबैसँग हुन्छ। तर बाइबलले के भन्छ? त्याग, त्याग। तपाईँ साधु बन्नुहोस्। नेपालीमा छ नि, ऊ त गाई छ नि, गाई, गाई हो, गाई भनेको सोझो भनेको, आँखामा लाउँदा बिझाउँदैन। अब हामी त्यो हुनु पर्यो। आमेन।
आमेन।
गाह्रो छ, तर त्यो हुनुभयो भने तपाईँको मण्डली बढ्छ।
अनि नयाँ जन्मेको बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। आत्मिक दुध परमेश्वरको वचन हो, त्यसबाट तिमीहरूको मुक्तिमा बढ। बाइबलभन्दा बाहेक फिलोसफीको कुराहरू सुनेर, इतिहास पढेर तपाईँको मुक्तिमा तपाईँ बढ्न सक्नुहुन्न, मुक्तिमा बढ्न सक्नुहुन्न। त्यसको लागि के भने परमेश्वरको वचन पढ्नुहोस्, पढ्नुहोस्, हरेक दिन पढ्नुहोस्। 1 घन्टा सक्नुहुन्न होला, 5 मिनट भए पनि परमेश्वरको वचन पढ्नुहोस्। त्यसले तपाईँलाई धेरै कुराहरू देखाउँछ। वचनद्वारा मात्र मण्डलीले बढ्न सक्छ। अर्को कुरा, वचनद्वारा मण्डलीमा व्यवहारिक शिक्षा। हेर्नुहोस्, तपाईँ इटर्नल लाइफ फ्यामिली चर्च स्वतन्त्र मण्डली हो, भर्खर जन्मेको छ, बढ्दैछ। अब तपाईँले अरू मण्डलीबाट असल कुरा मात्रै इमिटेसन गर्नुहोस्। येशूले के भन्नु, फरिसीले सिकाएको कुराहरू सबै मान, तर तिनीहरूले गरेको काम चाहिँ नगर। अरू मण्डलीको असल कुराहरू सिक्नुहोस्, तर अरू मण्डलीले परमेश्वरको वचन जस्तै जुत्ता बाहिर लाउनु हुँदैन भन्ने, होइन, सुँगुरको मासु खानु हुँदैन भन्ने, यस्ता किसिमका त्यो बाइबलमा नभएको अव्यवहारिक शिक्षाहरू तपाईँले सिक्नु हुँदैन। बाइबलमा छ भने सिक्नुहोस्, म को औँला र त्यो भन्ने, तर बाइबलमा छैन भने नसिक्नुहोस्, किनभने परमेश्वरको वचन मेन हो। व्यवहारिक शिक्षा कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। व्यवहारिक शिक्षा के हो त? सबै सङ्गतिमा। अहिले कतिजना आएन छ के चर्च भनेको मन लाग्दा आउने, मन नलाग्दा नआउने हो? मन पर्दा आउने, मन पर्दा नआउने होइन। बाइबलले भन्छ कसै कसैको चर्च नजाने बानी हुन्छ। त्यहाँ के भन्छ? हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ, प्रभुको दिन नजिक आइरहेको छ। चर्चमा मान्छेहरू आउनु गाह्रो मान्छ भने सोच्नुहोस्, प्रभु नजिक आउँदै हुनुहुन्छ, उहाँको आगमन नजिक छ। अनि त्यस कारण एउटाले अर्कोलाई प्रोत्साहन दिने सङ्गतिमा हामी व्यवहारिक शिक्षा हो यो। हामी क्रिस्चियनहरू चर्चमा जानुपर्छ, चर्चमा जानुपर्छ। फिलिप्पी 1:17-29 भन्छ, केवल तिमीहरूको जीवनको चाल ख्रिस्टको सुसमाचार योग्य होस्। बाइबल जस्तो पढ्नुहुन्छ, अरू मानिसहरूलाई जस्तो सुनाउनुहुन्छ, तपाईँको जीवन पनि त्यस्तो हुनुपर्छ। तपाईँले मान्छेहरू जाँड रक्सी खानु हुँदैन भने मानिसहरूले तपाईँलाई जाँड रक्सी खाँदै गरेको भेटायो भने के भन्नुहुन्छ? तपाईँको जीवन सुसमाचारको योग्य हुनुपर्छ। जे प्रचार गर्नुहुन्छ, जे सुनाउनुहुन्छ, तपाईँको जीवन त्यही प्रकारको हुनुपर्छ। एक दिनमा आउँदैन होला, अर्को हप्ता आएन होला, 3 हप्ता 4 हप्ता 1 महिना दिनमा आएन होला, एक दिन तपाईँको जीवन देखेर मानिसहरूले तपाईँको प्रभु येशूलाई पछ्याउँछन्।
Amen. Hallelujah.
एफिसी 4:1-3 भन्छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएको छौ त्यो योग्य जीवनयापन गर। हामीलाई राजदूतको रूपमा बोलाइयो, नयाँ सृष्टिको रूपमा बोलाइयो, पवित्र आत्माको मन्दिरको रूपमा बोलाइयो। अब हामी त्यही रहनु पर्यो। आमेन, त्यही रहनु पर्यो।
Amen.
अनि सुसमा अनि अर्को कुरा, मण्डलीको मिसन के हो? मण्डलीको मिसन हामीलाई थाहा हुनु पर्यो। मण्डलीको मिसन वनभोज जाने, रमाइलो गर्ने, यो मण्डलीको मिसन हो। यो चाहिँ के त अमेरिकी चर्चको मिसन हो, यो पश्चिमा चर्चको मिसन। चर्च खरो परमेश्वरको वचन सत्य कुरा बोल्ने हो।
Amen.
कसैलाई झुक्काएर क्रिस्चियन नबनाउनुहोस्। जब यो सत्य थाहा पाउँछ टाप दिन्छ उसले, तपाईँको बेइज्जत गर्छ चर्चबाट बाहिर गएर। सत्य कुरा भन्नुहोस्। के हो चर्च, बाइबल के हो, परमेश्वर को हो? केवल पापमा जिउने मानिसहरूले मात्र ईश्वर खोज्छन्, किन ऊ म नर्क जाने रहेछु भनेर थाहा पाउँछ अनि स्वर्ग जाने बाटो खोज्छ। यहाँ के भन्छ? त्यसकारण तपाईँ र मेरो जिम्मेवारी के हो त? येशूले स्वर्ग उठाइँदै गर्दा चर्चलाई के जिम्मा दिनुभयो? स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। प्रचार गर, जाऊ भन्नुहुन्छ। मर्कुसमा उहाँले तिनीहरूलाई भन्नु, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो मण्डलीको जिम्मा हो। यो कोही पनि ख्रिस्टको मण्डलीले यो नगरी बस्न सक्दैन। इटर्नल लाइफ फ्यामिली चर्च परमेश्वरले बोलाउनु भएको चर्च हो भने यो चर्चले सुसमाचार प्रचार नगरी बस्न सक्दैन। एक एकलाई सुनाउन थाल्छ र तपाईँले थाल्नुपर्छ। अनि जसलाई सुनाउनुहुन्छ तिनीहरूलाई प्रार्थना गरिदिनुहोस्। यहाँ के भन्छ? विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन्, कुनै विषालु कुरो पिए तापनि हानि हुने छैन, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यो कुराहरू गर्दै जानुहोस्, डराउने काम छैन। परमेश्वरको वचनमा, प्रतिज्ञामा, करारमा म खडा छु भनेर यो कुरा बिमारीहरूको लागि प्रार्थना गरिदिनुहोस्। किनभने सुसमाचार के हो त? रोगबाट छुटकारा हो सुसमाचार एउटा। अनि परमेश्वरको सबै अभिप्राय सिकाइनुपर्छ। चर्चमा सबै कुरा सिकाउनु पर्यो। परमेश्वरले सिकाउनु भनेको कुरा कतिले धेरै कुराहरू चर्चमा सिकाउँदैन। म अहिले आउँछु प्रेरितको। यसै कारण आजको दिन म तपाईँहरूलाई गवाई दिँदछु कि म कसैको रगतको दोषी हुने छैन। पावल यो अब पावल जाँदैछ यरुसलेम, अबको केही हप्तामा पावल पक्रा पर्नेछ, अनि पावललाई रोम पुर्याइनेछ, अनि पावल 2-3 वर्ष त्यहाँ बस्नेछ, अनि केही महिना केही वर्ष स्पेन पनि जानेछ, फर्केर आउनेछ, फेरि पक्रा पर्नेछ, अनि 65 एडीमा उसको शिर काटेर मारिनेछ ख्रिस्टको लागि। पावललाई सबै थाहा छ। अनि उसले के भन्छ भने आजको दिन म गवाई दिन्छु, म कुनै मानिसको रगतको दोषी हुने छैन। त्यसको मतलब के हो त? सबैलाई मैले सुनाएँ, विश्वास गर्नु नगर्नु उनीहरूको कुरा हो, तर मैले सुनाएँ। त्यो हाम्रो मेन्टालिटी हुनुपर्छ। चाहे विश्वास गरोस् नगरोस्, सुनाउने हो हाम्रो काम। अनि के भन्छ? किनकि परमेश्वरको समस्त अभिप्राय, अब यो के हो, के भन्नुपर्ने मलाई थाहा छैन, अङ्ग्रेजीमा होल काउन्सिल अफ गड, परमेश्वरको सबै कुराहरू मैले तिमीहरूलाई बताएँ। त्यसको बाइबलमा कुनै बताउने कुनै नबताउने हुँदैन, सबै बताउनुपर्छ। तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। आफ्नो बगालको निम्ति पवित्र आत्माले तपाईँलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँले गर्नुपर्छ। अगुवाहरूले मण्डलीको हेरचाह आफ्नो स्वार्थको लागि होइन, मेनिपुलेट गर्नको लागि होइन, तर परमेश्वरले मलाई, पवित्र आत्माले मलाई गोठाला बनाउनु भएको छ। मेरो जिम्मेवारी चाहिँ ब्वाँसोहरूबाट, झुट्टा शिक्षाहरूबाट जोगाउनु हो। आज कति पास्टरले यो गर्छ? सबै शिक्षा सिकाउनु पर्यो। अब दशांश र भेटी मण्डलीमा दशांश र भेटीको कुरा आउँछ। कति क्रिस्चियनहरूले दशांश भने चर्च छोडेर जान्छ, भेटी भनेर छोडेर जान्छ। एक दिन त्यसले परमेश्वरलाई पनि छोड्नु बेर छैन। किन दशांश र भेटी मण्डलीमा के भन्छ बाइबलले? मलाकी 3:8-12 हेर्नुहोस्, जुन विश्वासीले, म त एक ठाउँमा मलाई पास्टर अभिषेक गर्नु बोलायो अमेरिकामा, म नेपालमा थिएँ, आउँदै थिएँ, अनि मलाई भन्यो पास्टर हौ यसो अभिषेक गर्नु पऱ्यो भन्दा मैले भने त्यो पास्टरले दशांश दिन्छ कि दिँदैन? म त त्यहाँ सोध्छु, त्यत्रो मान्छेको अगाडि तपाईँ दशांश दिनुहुन्छ दिनुहुन्न सोध्छु, दिँदिनँ भने म अभिषेक गर्नु सक्दिनँ। यस्तो आज्ञा पालन नगर्ने मान्छेलाई म पास्टर भनेर अभिषेक गर्नु सक्दिनँ, म त भनिदिन्छु। उसले भन्यो होइन होइन पास्टर बाबु, ऊ चर्चमा सबैभन्दा ज्यादा इमान्दारसँग दशांश दिने व्यक्ति हो, त्यसो भने म सोध्दिनँ पनि म अभिषेक गर्छु। किनभने जुन जुनलाई हात नराख भनेको छ बाइबलमा। अनि यहाँ भन्छ के कुनै मानिसले परमेश्वरलाई लुट्छ? डाकु लुटेरालाई कसरी म हात राखिदिन सक्छु? सक्दिनँ नि, म दोषी हुन्छु, किन बाइबलले भन्छ त्यो। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट, दशांश र भेटीमा क्रिस्चियनहरूले दशांश र भेटीमा परमेश्वरलाई लुट्छ, अनि क्रिस्चियन कहिले धनी हुन सक्दैन। अघि हामीले क्वाक्स के अरे ओटमिल खायौँ। ओटमिल क्रिस्चियनको हो, ओहायोमा सुरु भयो। ओटमिल जब ओटमिलले 300 मिसनरी संसारभर पठायो, सबैभन्दा धेरै दशांश दिन्थ्यो ओटमिल कम्पनीले। हेर्नु त अहिले हबी लबी यहाँ छ कि छैन? हबी लबीले मिलियन मिलियन डलर मिसनमा दिन्छ। अब हामी त मिलियनको कुरा $300 दिन गाह्रो होला हामीलाई मिसनमा। हेर्नुहोस् त, त्यति दिन्छ। गरिब भएन उनीहरू। यति त मसँग कति छ चाहिँ यो उदाहरणहरू, गवाईहरू मैले पढ्छु, ओहो मेरो आफ्नो जीवन पनि हो। किनभने दशांशको भेटीमा हामीले परमेश्वरलाई लुट्नु हुँदैन। सराप परेर परमेश्वरले सराप्नुहुन्न कसैलाई, तर हाम्रो कामले अलरेडी एक्टिभेसन भएको सरापलाई हामीले हाम्रो जीवनमा ल्याउँछौँ। श्रापित भयो किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरूले सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ। दशांश क्रिस्चियन भेला भएर खाने कुरा होइन, गरिबलाई दिने कुरा होइन, दशांश ढिकुटीमा ल्याउनु पर्यो। अनि हाम्रो ढिकुटी चाहिँ के हो त? चर्च हो। ताकि मेरो घरमा भोजन रहोस् भन्नुहुन्छ। मलाई जाँचेर हेर, स्वर्गको ढोका उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई म वर्षाउँछु कि वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले एउटै कुरामा त मलाई जाँच भन्नुहुन्छ, परमेश्वरको परीक्षा नगर भन्नुहुन्छ, तर दशांश र भेटीमा मलाई जाँच भन्नुहुन्छ। कति महत्त्वपूर्ण कुरा, हामी कति चुकिरहेका छौँ। अनि उहाँले प्रशस्त आशिष दिन्छु भन्नुहुन्छ। तिमीहरूको अन्नबाली स्वाह पार्ने रोग निको पारिदिनेछु। तिमीहरूको बारीको भएको दागका बोटहरू फलहरू झर्ने छैनन्। तपाईँलाई लाग्छ होला कि अमेरिका हाम्रो खेतीपाती छैन, किन हामीलाई त्यो खेतीपातीको अपार्ने चाहियो र? होइन, तपाईँको के हो? तपाईँको जीविका चलाउने जब हो, फ्याक्ट्री हो, जब हो। तपाईँको जब सुरक्षित राख्नुहुनेछ उहाँले, फ्याक्ट्रीलाई हानि नोक्सानी हुनुबाट बचाउनु हुनेछ। अनि तपाईँलाई निरन्तर जब मिलिरहन्छ। अनि सारा जातिले तिमीहरूलाई धन्य भन्नेछन्। आज हामीलाई अख्रिस्टियनहरूले धन्य भन्छ भन्दैन, किनकि तिमीहरू देश एक अति खुसी देश हुनेछ। अमेरिका किन अति खुसी देश बन्दैन? किनभने यहाँनिर के हुन्छ थाहा छ तपाईँलाई? एक दिनमा 3500 क्रिस्चियनहरू ब्याकस्लाइड हुन्छ। एक महिना 1500 पास्टरले चर्च छोड्छ। अनि कहाँदेखि यो देश खुसी देश हुन्छ? किन मान्छेहरू पेस्तोल लिएर सिटी सिटी घुम्छ? धेरै अरूलाई दोष दिन्छ, इमिग्रान्टले गर्दा भन्छ, कालेलाई दोष दिन्छ। सेतीहरू जो राम्रो हुन् भन्नेहरूले इमान्दारसँग दशांश दिएको छ कि छैन, इमान्दारसँग चर्च जान्छ जाँदैन, प्रार्थना गर्छ गर्दैन, परमेश्वरको वचनमा जिउँछ कि जिउँदैन, त्यो चाहिँ हेर्दैन। अनि बाहिरबाट आएको मान्छेहरू अपराधी हुन्छ, यस्ता हुन्छ उस्ता हुन्छ। हामीले कसैलाई दोष दिन सक्दैनौँ। हामी प्रभुमा ठिक भयौँ भने उहाँले आशिष दिनु। व्यवस्थाले भन्छ दशांश कहाँ लाने? यो देशको धेरै नेपाली चर्चको विश्वासीहरू के गर्छ, आफ्नो चर्चमा दशांश लाँदैन रहेछ। ऊ नेपालमा हल्ला गर्नेहरूलाई, भुटानमा हल्ला गर्ने, इन्डियामा हल्ला गर्नेहरूलाई दिँदो रहेछ। नराम्रो हल्ला होइन, प्रभुको वचनहरूलाई। बाइबलले त्यो भन्दैन। के भन्छ? होसियार बस्छ, तिमीहरूले आफ्नो होम बलि तिमीहरूले देखेको जुनसुकै ठाउँमा नचढाउनु, जहाँ पाए त्यहाँ नलानु। कतिले कसैलाई नसोधी जहाँ पाए त्यहाँ लान्छ, पछि हानि हुन्छ, पैसा कता गयो गयो थाहा पाउँदैन। व्यवस्था 14:22 यसले भन्छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। महिनाको अन्तमा तलब खाएपछि डलर छुटाउनु नछाड्नु। म पनि छुट्याउँछु, म पनि इमान्दार दशांश दिने मान्छे हो। अनि मेरो दशांश नेपालको चर्चमा दिँदिनँ, मेरो छोरा पास्टर हो। दशांश त्यसरी दिने कुरा होइन। दशांश म जहाँ सेवा गर्छु त्यहाँ दिन्छु म दशांश। तपाईँले यहाँनिर त्यो नेपाली रेस्टुरेन्ट के के पो छ यहाँ, एकपल्ट हामीलाई लानुभयो नि, पहिले मलाई लानुभयो नि तपाईँहरूले गुराँस। अनि अर्को कुन हो? एभरेस्ट। ल गुराँसमा खाएर एभरेस्टमा तिर्नु मिल्छ? गुराँसले बाहिर निस्किनै दिँदैन नि, होइन? कहाँ गएको तपाईँ भनिहाल्छ। अनि हामी चाहिँ इटर्नल लाइफ फ्यामिली चर्चमा वचन खाने, अनि अर्को चर्चमा, नेपालको चर्चमा, भुटानको चर्च, इन्डियाको चर्च दशांश पठाउनु मिल्छ? मिल्दैन। तपाईँले दशांश यहीँ दिने हो यो चर्चको मान्छेले, तर त्यहाँ चाहिँ के दिने? भेटी पठाउने हो, खुसीको भेटी, तपाईँको बिउ हो त्यो। तर दशांश तपाईँले यहाँ ल्याउनुपर्छ। किन तपाईँ यहाँ वचन खानुहुन्छ, तपाईँलाई त्यहाँको पास्टरले बिमार हुँदाखेरि आएर हेर्छ? हँ? कि हेरी माग्नु तपाईँ नै जानु पर्यो उता? अनि तपाईँलाई हेर्नै सक्दैन। अमेरिका बस्नेलाई हेर्न सक्छ? हेर्नै सक्दैन त्यहाँको मान्छेले, स्याहार्नै सक्दैन। तपाईँलाई कसले स्याहार्छ? यो चर्चले। अनि तपाईँ दशांश उता पठाउने अनि यो चर्चमा आएर गनगनाउने हुँदैन। बाइबलले त्यही भन्छ। अझ प्र्याक्टिकली भन्नुपर्दा तपाईँहरू सबैको ब्याङ्क एकाउन्ट छ होइन? अब तपाईँको ब्यालेन्स छैन भने तपाईँको एटिएमले पैसा दिन्छ? दिँदैन नि। एटिएमले पैसा दिनुको लागि तपाईँको एकाउन्टमा के हुनु पर्यो? अब तपाईँले कसरी ब्यालेन्स आउँछ? येशूले भन्नुभयो स्वर्गमा आफ्नो धन सम्पत्ति थुपार, जहाँ किराले नष्ट गर्दैन, केले के नष्ट गर्दैन। अब कसरी गर्नु? तपाईँ दशांश थुपार्ने काम हो। जब तपाईँले प्रार्थना गर्नु प्रभुले दिनुहुन्छ। अब दशांश दिएको छैन, प्रभु मलाई देऊ न, देऊ देऊ, कहाँ प्रभुले भन्नुहुन्छ तिमीले कहिले दशांश ल्याएको छैन, तिम्रो एकाउन्ट खाली छ, तिमीलाई त ओभरड्राफ्ट पो हुनु आँट्यो। ओभरड्राफ्ट हुनु कति खतरा छैन, रेड लिस्टमा ब्ल्याक लिस्टमा पर्छ। त्यसकारण होसियार बस, तिमीहरूले होम बलि तिमीहरूले देखेको जुन चाहिँ ठाउँमा नचढाउनु। कहाँ ल्याउनु? भण्डारमा ल्याउनु। भण्डार हाम्रो चर्च हो। हरेक महिनाको अन्त दशांश अलग राख्नु, दशांश राख्नु नभुल्नु। मैले बिर्सेछु नि, होइन, हुँदैन। नम्बर 1, म पनि तलब खान्छु, हेर्नुहोस्, दशांश अलग गर्न नभुल्नु। र तिमीहरूलाई परमेश्वरले आफ्नो नाउँको वासस्थान छान्नुहुन्छ, जहाँ परमेश्वरले आफ्नो नाउँ छान्नुभएको छ। तपाईँहरूको लागि परमेश्वर यहाँ छान्नु भएको छ। तपाईँले कहाँ लानु पर्यो? तिमीहरूले परमेश्वरले चुन्नुभएको स्थानमा जानु, दशांश लगेर त्यहाँ जानु। आमेन। यो व्यवहारिक शिक्षा हो, यो हामीले चर्चमा सिकाउनै पर्छ, अनि मात्र विश्वासी आशिष पाउँछ। भेटी के हो त? भेटी अघि दशांश, भेटी भनेको कोर्बान, हिब्रू भाषामा कोर्बान। कोर्बान भनेको परमेश्वरको नजिक जानु भनेको। बाइबलमा के भन्छ? पहिलो कोरिन्थी 8:9 किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक, मनको धनी हुन सक, तिम्रो आवश्यकता र खाँचोहरू सबै जुटाइनु सकोस्। बिब्लिकल प्रोस्पेरिटी, बिब्लिकल रिचनेस भनेको के हो त? हाम्रो आवश्यकता र खाँचोहरू सबै परमेश्वरको शक्तिद्वारा जुटाइनु हो। प्रोस्पेरिटी भने धेरै पास्टरहरूले प्रोस्पेरिटी उल्टा गर्छ। टेस्ला कुदाउँछ, 10 लाख डलर घरमा बस्छ, अलि दिनकै दिन सुट फेरेर हिँड्छ, सुट पनि कहाँ 2500 डलरको छ। त्यो प्रोस्पेरिटी होइन, त्यो संसारको नजरमा प्रोस्पेरिटी हो। तर परमेश्वरको नजरमा प्रोस्पेरिटी हाम्रो सबै आवश्यकता र खाँचाहरू, भोकै जानु नपरोस्, नङ्गै रहनु नपरोस्, कहीँ जानको लागि आवश्यकता र खाँचोहरू सबै उहाँको शक्तिद्वारा जुटाइहुन् हाम्रो विश्वास र आज्ञा पालन अनुसार। त्यो चाहिँ प्रोस्पेरिटी हो। हामीले बुझ्नु पर्यो। जिम भन्ने एउटा मान्छेले 29 वर्षमा मर्यो, मिसनमा भालाले घोचेर मार्यो। अहिले 29 वर्षको मान्छेलाई यो दिमाग आउँदैन। त्यो मान्छेहरूलाई मात्रै यो दिमाग आउँछ जो परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरसँग डराउँछ, परमेश्वरको आज्ञा पालन गर्छ। त्यो मान्छेलाई मात्रै आउँछ। उसले के भन्यो? त्यो मान्छे मूर्ख होइन जसले संसारको धन सम्पत्ति जो लान सकिँदैन त्यो खर्च गरेर लान सकिने कुराहरू जम्मा गर्छ। त्यो मान्छे मूर्ख होइन भन्छ। आज लान नसकिने कुरा हामी कति जम्मा गर्छौँ, कति थुपार्छौँ लान नसकिने। लान सकिन्छ त्यो गाडी भयो, सुन चाँदी भयो, रुपियाँ पैसा ब्याङ्क लान सक्दैनौँ। के लान सक्छौँ? हामीले गरेको उहाँको सेवा मात्र लान सक्छौँ। त्यस कारणले गर्दा कुर्बान भनेको परमेश्वरको नजिक जानु हो। बाइबलले के भन्छ भने गलाती 6:7-8 धोकामा नपर, परमेश्वर ठट्टा हुँदैन। कहिले परमेश्वरको कुरामा हामीले कहिले पनि ठट्टा गर्नु हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैकै कटनी पनि गर्नेछ। त्यसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ, त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्दछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै आत्माको जीवन कटनी गर्नेछ। भेटी हाम्रो बिउ हो। अनि लुका 6:38, देऊ र तिमीहरूलाई दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। यहाँ परमेश्वरले भनेको छैन, मानिसहरूले भनेको छ। जुन नापले तिमीहरू नाप्छौ त्यही नापले तिमीहरूलाई पनि फिर्ता पाउनेछौ। त्यस कारण भेटी हो त्यो बिउ। अनि प्रस्थान भन्छ 13:15 कोही पनि मेरो सामुन्ने आराधना गर्दाखेरि खाली हात नआओस् भनेको छ। मैले भनेको होइन, बाइबलले भनेको। तपाईँ बाइबल विश्वास गर्नुहुन्छ भने, बाइबलको परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने बाइबलले भनेको कुरा तपाईँले पालन गर्नुपर्छ। आमेन।
आमेन। हालेलुया।
अब हेर्नु, अगुवा पास्टर कस्तो त? यहाँ भन्छ यो भनाइ विश्वासयोग्य। यदि कुनै मानिसले बिशपको काम, पास्टरको काम, एल्डरको काम गर्ने मन चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। अगुवा हुन राम्रो होइन। यसकारण बिशप चाहिँ कसैले दोष लाउन नसक्ने हुनु पर्यो। एउटै पत्नीको पति, अनि संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने हुनु पर्यो। सुयोग्य शिक्षक हुन्, परमेश्वरको वचन सिकाउन सक्ने, अनि मतवाला, रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख गर्न कसरी सक्छ? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी शैतानले पाउने दण्डमा पर्नेछ। तर बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासमा पर्नेछ। यो पास्टरको क्वालिटी हो। अब हामी छैनौँ भने हामी हुनु पर्यो। तीतसले भन्छ 1:5-9, यसै कारण मैले तिमीहरूलाई क्रेटेमा छोडेँ, मैले तिमीहरूलाई अराए बमोजिम तिमीले उहाँ त्यहाँ अपुरा कुराहरू पुरा गर्नु, हरेक सहरमा एल्डर नियुक्त गर्नु। तर एल्डरको के हुनुपर्छ गुण? एउटै स्त्रीको पति, दोषरहित यस्तो व्यक्ति हो जसको छोराछोरीहरू विश्वासी होउन्, चरित्रहीन अनाज्ञाकारी नहुन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने कुरा हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। पास्टर चाहिँ तिनी हट्टी वा झट्टै रिस गर्ने, मतवाला वा झगडालु वा धनको लोभी हुनु हुँदैन, तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, प्रभुलाई आफूलाई बसमा राख्ने, इमान्दार, पवित्र, संयमी हुनुपर्छ। तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनी पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरू खण्डन गर्नेहरूलाई झुट्टा साबित गर्न सकुन्। यो चाहिँ पास्टरको गुण हो। यो पास्टर अगुवाहरू, हामी ख्रिस्टको शरीरमा हामी होसियार हुनुपर्छ। अब पास्टरलाई के गर्ने त अगुवालाई? हेर्नुहोस्, यहाँ कति घुम्छु म, अनौठो अनौठो देख्छु, अनि यहाँ मात्रै नेपालमा पनि देख्छु। म त 19 सालदेखि मैले पास्टरको सेवकाई छोडेँ, लगभग पास्टरको सेवकाई मैले गरेँ, त्योभन्दा ज्यादा होला, झन् झन् 40 वर्ष अनौठो अनौठो कुराहरू देख्छु यहाँ। तर चर्चले के, पावलले के भन्छ त परमेश्वरको वचनद्वारा? मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर पास्टरहरू हो। एल्डर, पास्टर, बिशप एउटै हो। दोब्बर आदरको योग्य हुन्छन्। कस्तो? मण्डलीको असल रेखदेख गर्ने पास्टर दोब्बर आदरको योग्य हुन्छन्। भनेको पास्टरलाई दोब्बर आदर गर्नुपर्छ, डबल अनर। यसको मतलब के हो त? जय मसीह, जय मसीह हो त दुईपल्ट होइन, धेरै कुराहरू छ दोब्बर आदरको योग्य भनेको। विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ, किनभने पवित्र शास्त्रले भन्छ, दाइ गर्ने गोरुको मुखमा महला नलगाउनु, श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। मण्डली बढ्दै जान्छ, पछि पछि गएर पास्टरलाई आर्थिक सहायता पनि गर्नुपर्छ। बाइबलको कुरा हो त्यो, कुनै मान्छेले बनाएको होइन। मेरो एउटा साथी थियो मेलाउकी पर डेला फिल्डमा, ऊ काम गरेर चर्च चलाउँदै थियो। उसको बाबु 32 वर्ष पास्टर गरेको थियो। उसको 23 सालमा प्रभुमा होइन, 24 सालमा प्रभुमा सुत्नुभयो, 93 वर्ष, 90 वर्षको उमेरमा। एक दिन फोन गरेछ, छोरा तिम्रो चर्चले तिमीलाई सहायता गर्छ? होइन, मेरो चर्च सानो छ, 25-30 जना छ, त्यसका मैले त आफै काम गर्छु नि। अनि उसले भनेछ, हेर छोरा, 32 वर्ष मैले सेवकाई गरेँ, 3वटा चर्च उसले प्लान्टिङ गर्यो, भवन बनायो, पहिले एउटा चर्च बनायो, भवन बनायो, छोड्यो, फेरि अर्को चर्च सुरु गर्यो, अनि फेरि प्लान्टिङ गर्यो, अनि भवन बनायो, छोड्यो, अनि अर्को चर्च बनायो, भवन बनायो, चर्च प्लान्टिङ गर्यो, भवन बनायो, अनि रिटायर लियो उसले 32 वर्ष। उसको अन्तिम चर्च क्यासल रकमा थियो, डेनभर मुनि, बर्लिङटन, कोलोराडो स्प्रिङ्स। उसले उसकै चर्चको मेम्बर हो त्यो फ्रेड ब्रदर्स। फ्रेड ब्रदर्स। उसको चेलाहरू कति ठुला ठुला छन्। मैले उनीहरूको नाम काटेर तपाईँलाई के फाइदा छैन, चिन्नुहुन्न, म चिन्छु। त्यो मान्छेहरू कत्रो इन्टरनेसनल स्पिकरहरू छ उसको चेलाहरू। अनि उसले भन्यो, मेरो अनुभव छ, तिम्रो चर्च सानो भएर के भयो, तिम्रो चर्चबाट तिम्रो चर्चले तिमीलाई सहायता गरेन भने तिम्रो चर्च आशिषित हुँदैन, आशिषित हुँदैन। थोरै भए पनि तिम्रो चर्चले तिमीलाई सहायता गर्नुपर्छ। तिमी गोठाला हो, तिम्रो भेडाहरूले तिमीलाई, त्यो भने परमेश्वरको वचन अनुसार हो त्यो। अनि उसले आफ्नो अगुवाहरूसँग यो कुरा राख्यो। अगुवाहरूले थोरै यसो पेट्रोल के के भरिदिएछ। अर्को साल म जाँदा त्यो चर्चमा लगभग 200 विश्वासी थियो। चर्च बढ्यो। अहिले न्यू लाइफ गोस्पल चर्च काठमाडौँ हाम्रो चर्चमा फुल्ली पास्टरहरूलाई तलब दिन्छ। मिसनमा 28 लाख रुपियाँ छ। अनि यहाँदेखि पैसा पठाउँदैनौँ हामी, उनीहरूले आफै उठाउँछ। प्रभुभोज खानेहरू 170-75 जना छ। जब उनीहरूले दिनु थाल्यो उनीहरू बढ्यो। म हुँदाखेरि 100, 110जना मान्छे आउँथ्यो, अहिले 170 प्लस आउँछ। प्रभुभोज खानेमा त त्यति आउँछ। अहिले त्यो चर्च बाल्कोनी भएको चर्च छ, सिधा गएर यसरी माथि जाने, त्यो बढ्यो चर्च। मलाई गर्व लाग्छ। परमेश्वरको वचन पालन गरेर परमेश्वरको वचन अनुसार हिँड्ने चर्च बढ्दै जान्छ। त्यसो नगर्ने चर्च पनि, हाबीजाबी गर्ने चर्च पनि बढ्ला, तर परमेश्वरको मिसन त्यो चर्चले बोक्दैन। त्यो मेरो भनाइ त्यो हो। त्यस कारण आफ्नो पास्टरलाई आदरयोग्य काम गरिरहेको छ, आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो, उसको आवश्यकता खाँचोहरू पनि जुटाइदिनु पर्यो। चर्चमा कति हेर्नुहोस्, तपाईँको चर्च पैसा जम्मा गर्ने चर्च हुनु हुँदैन। कतिलाई गर्व लाग्छ हाम्रो चर्चमा 2 लाख डलर जम्मा गरिसक्यौँ हो भन्छ। ऱ्याप्चर भयो भने पैसा के हुन्छ? प्रभुले सोध्नुहुन्छ, कहाँ फ्रिज हुन्छ? संसारिक लान्छ नि, त्यसको म्यानेजर पनि संसारिक हुन्छ, त्यसले लान्छ नि। अब के प्रभुले सोध्नु, त्यो पैसा के गर्यो तिमीहरूले? मेरो राज्य बढाउनु पर्नेमा तिमीहरूले के गर्यो? न्यू लाइफ गोस्पल चर्चमा त्यत्रो त्यत्रो ट्रान्ज्याक्सन हुन्छ, एकाउन्टमा पैसा छैन। अनि भइपरि आयो भने परमेश्वरले जुटाइदिनुहुन्छ, यहोवा यिरे। अनि हिब्रू 13:7 आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर, अनुकरण नक्कल गर। परमेश्वरलाई स्तुति होस्। सबैलाई जय मसीह। मैले चर्च के हो, कसो हुनुपर्छ, हामी विश्वासी कस्तो हुनुपर्छ, हाम्रो आर्थिक कुराहरूको सम्बन्ध सबै कुरा मैले तपाईँहरूलाई बताएको छु। लाग्छ मलाई एक वर्षको लागि पुग्यो होला। तपाईँले बेटिच्युड भने त त्यो डाँडाको उपदेश, त्यो मानिस धन्य हो यसो त्यसो, त्यो मानिस धन्य हो उस्तो उस्तो। अमेरिकाको के थाहा छ? त्यो मानिस धन्य जसले छोटो प्रचार गर्छ 30 मिनट, त्यो मानिस धन्यको जसले छोटो बोल्छ, त्यसलाई घरिघरि बोलाइनेछ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्।